सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विना वधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। श्री रामचरितमानसको यस स्वाध्याय सत्रमा यहाँ उपस्थित सबै महानुभावहरूको हार्दिक स्वागत गर्दछु। आज श्री रामचरितमानस उत्तरकाण्डको दोहा नम्बर 37 मा ध्यान दिनुहोला। ताते सुरसीसन चढत जगबल्लभ श्रीखण्ड अनलदाई पीटत घनही परशु बदन यह दण्ड विषय अलम्पट शील गुणाकर पर दुख दुख सुख सुख देखे पर सम अभूत रिपु विमद विरागी लोभामरस हरस भय त्यागी कोमल चित दीनन पर दाया मन बच क्रम मम भगति अमाया सबही मान प्रद आपु अमानी भरत प्राण सम ममते प्राणी। सन्त र असन्तका लक्षण श्री रामजीले आफ्ना भाइहरूलाई पवनपुत्र हनुमानलाई बताउँदै हुनुहुन्छ। सन्त कस्तो हुन्छ, असन्त कस्तो हुन्छ। प्रारम्भिक शीर्षक दिनुभयो, सन्त चन्दनका वृक्ष जस्तो शीतल हुन्छ, सुगन्ध दिनेवाला हुन्छ। असन्त बञ्चरो जस्तो हुन्छ, अरूलाई काट्ने काम मात्रै गर्छ। यहाँबाट प्रारम्भ गर्नुभयो। सन्तको रूपमा श्रीखण्डलाई बताइयो, दुष्टले काटेपछि जब टुक्राको रूपमा बाहिर आयो, त्यो टुक्रालाई पनि घिसेर भगवानका शीशको शोभा बढाउँछ। अर्थात् दुष्टको दुष्ट्याईलाई सहन गर्दै सन्त शीर्ष पदमा पुग्छ। असन्त दुष्ट व्यक्ति एकछिनका लागि आफूले खुसी मनाए पनि या आफूलाई राम्रो सम्झे पनि अन्ततः त्यो आरणमा गएर घनद्वारा पिटिन्छ। भाव यही हो, कहीँ न कहीँ दुष्टको दुष्टतालाई उसको दण्ड प्राप्त हुन्छ। यहाँ नमिले पनि पछि प्राप्त होला। अब यहाँ पुनर्जन्मको सम्भावना लिएर हिँडेका हामी, त्यसमा विश्वास गरेका हामी, यो जन्ममा यदि फल प्राप्त गरेन भने पनि अर्को जन्ममा दुष्टले आफ्नो फल भोग्नै पर्छ।
यही जन्म अनुसार त भयो। यदि पुनर्जन्मको सिद्धान्तलाई मान्य होइन भनेपछि सनकादिले जय विजयलाई श्राप दिए, फेरि कहिले शिशुपाल, कहिले हिरण्याक्ष, कहिले रावण कब भन्थ्यो होला। पुनर्जन्मको विश्वास त हाम्रो छ नि। जबसम्म भोग कट्टी हुँदैन तबसम्म त्यो कर्मफलको सिद्धान्त लागिरहन्छ। भोग त भोग्नै पर्ला, सुख पनि दुःख पनि। यो होइन कि दुःखै भोग हो, सुख पनि भोग हो। सुख वैभव ऐश्वर्य प्राप्त गर्नु पनि कहीँको पुण्यको भोग हो। आनन्दपूर्वक जीवन बिताउनु। कसैलाई देख्नुहुन्छ या आफ्नै दायाँ बायाँ अगाडि पछाडि आफ्नो जीवनमा हेर्नुहोला, कोही यस्ता व्यक्ति जो परिश्रम कम गर्छन् तर ऊ पुरा ऐश्वर्यले पूर्ण छन्, आफू ऐश्वर्यले भरिएका छन्, तर त्यो अनुसारको आफ्नो मेहनत छैन, तर पनि प्राप्त गरेकै छन्। किन भनेपछि उनको केही न केही प्रारब्धले दिएको छ। प्रारब्धका कर्म, सञ्चित कर्मका अनुसारले अहिले फल प्राप्त भएको हो। अब यहाँ सन्त र असन्तको मात्रै कुरा गरौँ। दुष्टले सन्तका साथमा दुष्ट्याइ गरे पनि सन्तले दुष्टलाई पनि आफ्नो गुण दिएरै जान्छ। चन्दनको सुगन्ध बन्चरोलाई पनि प्राप्त हुन्छ। कस्ता हुन् त यी सन्त? विषय अलम्पट, काम वासनामा नलागेका, यसबाट टाढा, सुन्दर स्वभाववाला, सुन्दर चरित्रवाला, सुन्दर व्यवहारवाला अनि अनेक अनेक गुणका खानी, अन्यको दुःख देखेमा आफ्नो हृदय दुःखले जल्ने, अर्कालाई सुख देखेमा प्रसन्नता व्यक्त गर्ने, यो सन्तको लक्षण हो। सबैका लागि सम हुन्छ सन्त। यो धनी, यो गरिब, यो मित्र, यो शत्रु यस्तो हुँदैन, त्यो सबका लागि सम रहेको हुन्छ। अभूत रिपु भनिदियो, कोही शत्रु नै छैन, यस प्रकारको सन्त हुन्छ। विमद, कुनै किसिमको मद हुँदैन। रूप मद, विद्या मद, धन मद, यौवन मद, जन मद, केही पनि हुँदैन। ज्ञान मद, सिद्धि मद, कसैमा सिद्धिको मद हुन्छ, कसैले सिद्धि प्राप्त गरेको हुन्छ, भूत भविष्य बताइदिन्छन्। यो पनि त एक ज्ञानै हो, विद्या हो। फेरि आफै आफैमा गर्व गर्छन्, हेर मेरो भनेको भयो कि भएन, यो पनि अहङ्कारै त हो। विद्या मद, यी सबै मदबाट रहित। विरागी, विरागी रागबाट रहित। लोभा मरस हरस भय त्यागी। लोभ लोभ भइहाल्यो। लोभ केलाई भन्छ? जो छ त्योभन्दा पनि अझ चाहियो, अझ थप चाहियो, त्यही त लोभ हो। अमरस क्रोध, लोभको पनि त्याग गरेको, क्रोधको पनि त्याग गरेको, भएको पनि त्याग गरेको, भए पनि छैन कसैबाट। यस्तालाई के भनियो? सन्त भनियो। ये गुण बताइए, ये गुण एक गुण भयो त सन्त भयो होइन, यो गलतफहमीमा नरहनु होला। सबै गुण भएको सन्त हो, एक गुण भएको सन्त होइन। या अब ज्यादा गुण मिलेका छन्, लौ सन्तको श्रेणीमा गणना गरौँ होइन। कहीँनिर एक पनि कमी छ भने अझ सन्त भन्नबाट केही न केही न्यूनता रहेको छ भनेर मान्नुपर्छ।
अक्षरशः भगवानले भनेका वाक्य सबै फिट बस्नुपर्छ, सबैका त्यो योग्य हुनुपर्छ। सबैका योग्य भए सन्त भयो, भएन भने अझ सन्तको बाटोमा छ भन्नुपर्छ। कोमल चित नन परदाया, यो के को भाव भनियो? पर दुःख दुःख माथि भनिएको छ नि, दोस्राको दुःखमा दुखी हुने यो कस्तो व्यक्तिले गर्न सक्छ? जसको चित्त कोमल छ। जसको चित्त कोमल छैन अर्काको दुःख देखेर के दुखी होला? दीन न परदाया, दीन त्यही दुखी व्यक्ति। दीनको अर्थ के भयो? जो दुखी छ। यस्ता दुखीमाथि दया गर्नु। दयाको अर्थ के भयो? दुखीका समस्याहरूलाई समाधान गर्न प्रयत्न गर्नु, यही त दया हो। घाउ छ मलहम लगाइदिनु, निर्धन छ केही धन दिनु, भोजन गरेको छैन भोजन गराइदिनु, कहीँ केही आवश्यकता छ त्यसलाई पूर्ति गरिदिनु, यही त हो। मात्र कहीँनिर हामीले समारोहमा गएर 500-1000 रुपियाँ दिएर त्यो एक फोटो खिचाएर मैले आज फलानामा सहयोग गरेँ भनेर फेसबुकमा हाल्नु दिनमा दया गर्नु थोडी हो। कसैले नदेखे पनि परमात्माले देख्नेवाला हुनुहुन्छ, परमात्माले देख्नुहुन्छ। दिनहरूमाथि दया त यो त भाव हो, प्रत्येक पटक भइरहन्छ, पटक पटकमा ठाउँ ठाउँमा तपाईँ भावबाट पनि यस्तो गर्न सक्नुहुन्छ। भावको फोटो कहाँ खिचेर हाल्नु? भाव त भित्री भाव हो नि, दयाको भाव। मन वच क्रम मम भगति अमाया। भगवानले अब के भन्नुभयो? मेरा भक्तिमा रत रहोस्। मम भगति कसरी? मन वच क्रम, मनले म माथि श्रद्धा होस्, वचनले मेरो स्तुति गान गुण लीला गान गर्नेवाला होस्, क्रम शरीरले मेरो सेवा गर्नेवाला होस्। हजुरले घरमा भगवानको विग्रहको पूजा गर्नुहुन्छ, यो पनि शरीरबाट सेवा। पूजा स्थलको सफाई गर्नुहुन्छ, यो पनि सेवा। पाठ गर्नुहुन्छ, स्तुति गान गर्नुहुन्छ, यो पनि सेवा। प्रणाम गर्नुहुन्छ, नमन गर्नुहुन्छ, यो पनि सेवा। यी सब सेवामा आए। एक एक कुरामा जानुभन्दा यम नियम हामीले भनिदिएका छौँ नि, 10वटा कुरा छ, यी दसैँ पालन गरेमा भगवानको भक्ति भइहाल्छ। त यहाँनिर अहिले जो कुरा आयो, मनले मनमा श्रद्धा होस्, राम राम चलिरहेको छ मनबाट भने भयो। हामी हिँडेर जाँदैछौँ, झोला काँधमा लिएर यहाँबाट हिँड्दैछौँ, अरे कसैसँग मतलब छैन, आफ्नो राम नाम लिएर हिँडेका छौँ, यो पनि भक्ति नै हो। मन वच क्रम मम भगति, मेरो भक्तिमा लिनु हुनु अमाया। अमायाको अर्थ भयो माया कपटका लागि भनिएको हो है। मेरो भक्तिमा कुनै कपट नहोस्, भक्तिमा कपट नहोस्, निष्कपट मेरो भक्ति होस्। अमायाको अर्थ यही हो। समर्पण गरेको छ के? कपट के भयो? मैले ढोङ गरेको छैन, स्वाङ गरेको छैन, विशुद्ध रूपमा भगवानको भक्ति गरेको छु, मलाई थाहा छ। अब मैले ढोङ गरेको नगरेको कसलाई थाहा हुन्छ? मलाई थाहा हुन्छ या परमात्मालाई थाहा हुन्छ। यसले कुरा बनाएको छ। त शुद्ध रूपले कपटका रहित भएर मेरो भक्ति गरो। सबै मान प्रद, सबैलाई मान दिने, सम्मान दिने, आफू अमानी, मलाई सम्मान चाहिएन, तर म सबैलाई मान दिन्छु, आदर दिन्छु। आफूले आदर खोज्दैन, आफूले आदर नखोजोस्, सबैलाई सम्मान दिनेवाला होस्, यो पनि सन्तको लक्षण हो। तब यहाँनिर भन्यो भरत प्राण सम, त हे भरत प्राण सम मम ते प्राणी, प्रश्न भरतले गर्यो नि, त्यसैले सम्बोधन पनि भरतलाई गर्दै हुनुहुन्छ। यस प्रकारका जो प्राणीहरू छन्, प्राण सम मम ते प्राणी, यस्तो व्यवहार गर्नेवाला मेरा प्राणका समान प्यारा छन्। कोमल चित नन परदाया, मन वच क्रम मम भगति अमाया, सबै मान प्रद आपु अमानी, भरत प्राण सम मम ते प्राणी, विगत काम मम नाम परायण, शान्ति विरति बिनति मुदितायन, शीतलता सरलता मैत्री, द्विजपद प्रीति धर्म जन यत्री, विगत काम मम। अच्छा, विगत काम जसका कामनाहरू समाप्त भइसकेका छन्, कामनालाई यसो अर्थ चाहिँ आज लगाउँ एउटा है। एउटा मोटरसाइकललाई हामीले देख्यौँ, म साइकलमा चढ्छु, मोटरसाइकल मैले देखेँ, आज देखेँ, भोलि देखेँ, अब मलाई पनि मन भयो, मेरो मनको इच्छा भयो यो मोटरसाइकल भइदिएको भए राम्रो। यो पहिले इच्छा गयो, मोटरसाइकलको चिन्तन गयो, इच्छा गएपछि त्यसमा मेरो मन फस्दै गयो, आसक्ति हुँदै गयो, बढ्दै गयो। अब मनले भन्छ मलाई त यो मोटरसाइकल चाहियो जसरी। यो क्रमशः भयो है, पहिले देख्यो, आवत जावत गर्दै गर्दा देख्यो, यस्तो भएको भए हुन्थ्यो भन्ने पनि गयो, मन लाग्यो, लागेपछि अब मनभित्रबाट दृढ गर्यो यो मोटरसाइकल मलाई चाहियो। अब यहाँनिर इच्छा भन्दा पनि ज्यादा के शब्द दिनु राम्रो होला? कामना। उसको मनमा परिपक्व के भयो? मोटरसाइकल मलाई चाहियो। पहिले मन गयो, मन इच्छा गर्यो, आसक्ति भयो त्यो साधनमा। अरे यो मोटरसाइकल भए त एक घन्टामा साइकल चलाएर हिँड्ने ठाउँमा म त 10 मिनटमा पुग्ने थिएँ। यसरी मन आसक्त हुँदै गयो कि कुराहरू सोच्दै गएपछि अनि पछि दृढ बनेपछि त्यो के बन्यो? कामना बन्यो। अब यस प्रकार संसारमा अनेक कामनाहरू छन्। यस्तो भइदिएको भए हुन्थ्यो, यस्तो भइदिएको हुन्थ्यो, त यस प्रकारका कुनै कामना छैन। संसारमा त देख्ला नि त, सन्त भएर अब यो संसारका भौतिक सामग्रीहरू अनेकानेक वस्तुहरूलाई नहेर्नु भनेको त छैन नि। वस्तुहरू देखिन्छ, ठुल्ठुला घर देखिएला, सवारी साधनहरू देखिएला, विविध भौतिक सामग्री देखिएला। त्यो हुनु, उनीहरूलाई देख्नु त्यो अलग कुरा हो। उनलाई मनमा बसालेर आफ्ना लागि दृढ चाहना गर्नु यो कामना हो।
यो कामना जसका मनमा छैनन् यी सन्त भए। विगत काम, कामना नभएका। कस्ता? मम नाम परायण, मम नाम परायण, जहाँ पनि मेरै नामको उच्चारण गरेका छन्। मम नाम परायण। शान्ति, शान्तिलाई स्वीकार गर्नेवाला, शान्ति एकदम गहिरो जलाशय जस्तो, तरङ्ग रहित जलाशय जस्ता। विरति, विरति वैराग्य, विनति, विनति विनय नम्रता, सुन्दर भाव छ। मुदितायन, मुदित भन्छ प्रसन्न हुनुलाई, खुसी रहनुलाई। जहिले पनि देख्नुहुन्छ हाँसेकै मस्त देखिएला, प्रसन्न मुख। अनि आयन भन्नाले घर, शान्तिको घर, वैराग्यको घर, विनय नम्रताको घर, मुदित हाँसको घर। हल्का मुस्कानै छोडेको होला, जति दुःख परे पनि मुस्कानै, दुःख छन् त भित्र छन्, तर त्यसमा ज्यादा फसेको छैन, दुःखले दुखी भएको छैन। शीतलता सरलता मैत्री, एक कस्तो छ? शीतलता छ, उग्र छैन व्यक्ति, शीतल स्वभावको छ। सरलता, टेढो मेढो कपटवाला छैन, सरल व्यक्ति, जसलाई हामी भन्छौँ सोझो साझा। अहिलेको जमानामा तपाईँको काम छैन भन्छौँ होइन, सरल व्यक्तिलाई के भन्छौँ? यो जमानामा तपाईँको काम छैन। त्यो जो काम छैन वाला सरलता हो नि, त्यो सन्तको सरलता, सन्त हृदय हो त्यो। मैत्री, सबैका साथमा मित्रताको भाव राख्दछ। मैत्री, मित्रताको भाव। अनि यसका साथमा द्विज पद प्रीति, ब्राह्मणका चरण कमलमा प्रेम हुनु। धर्म जनयित्री, अनि धर्मलाई जनयित्री उत्पन्न गर्नेवाला। धर्म, राम्रा कर्महरू, राम्रो व्यवहारहरू, राम्रा नीति, राम्रो बोल चाल, सब धर्ममय जीवन रहन्छ। यस प्रकारको सब सन्तका लक्षण यहाँसम्म कहलिए। विगत काम मम नाम परायण, शान्ति विरति बिन ते मुदितायन, शीतलता सरलता मैत्री, द्विज पद प्रीति धर्म जनयत्री, ए सब लक्षण बसहि जासुर, जाने तात सन्त सन्तत फुर। समदम नियम नीति नहीं डोलही, परुष वचन कब नहीं बोलही। एक शब्द भन्नुभयो भगवानले, जाने हु तात, हे तात जान्नु, सन्त सन्तत फुर। सन्तत माने निरन्तर, सधैँ यस्तालाई सच्चा सन्त मान्नु। फुर माने सच्चा, सच्चा सन्त मान्नु। कस्तालाई सच्चा सन्त मान्नु? ए सब लक्षण बसै जासुर। यसलाई ध्यानले हेर्नुहोस्। ए सब लक्षण, यी जति यहाँ कुरा गरिए सब लक्षण त्यसमा लक्षित भएपछि, त्यसका हृदयमा रहनेवाला भएपछि त्यो सच्चा सन्त हो।
हामीले सन्त को हो भनेर धेरै पढिराख्नु पनि परेन, सोधिराख्नु पनि परेन। अब यही लक्षण आफूले लेखिराख्नुहोस् एक कापीमा, यतिवटा लक्षण यहाँ बताइए, यी लक्षणवाला हो कि होइन, वा यो सन्तका मार्गमा हिँडिरहेको हो कि होइन। कसैलाई आफ्नो आदर्श ठान्नुहुन्छ भनेपछि यतापट्टि यी गुणहरू लेख्नुहोस्, अगाडिपट्टि टिक लगाउनुहोस्, कसमा कति टिक घटे, कसमा कति सही भन्नेवाला कुरा आयो, त्यो त्यति त्यस मार्गमा अगाडि बढेको छ भनेर सम्झनु। फेरि सब लक्षण भनेको छ है, त्यो मार्गमा हिँड्नेवाला त एक लक्षणका साथ पनि हिँड्न सक्छ, एक लक्षणले पनि हिँड्न सक्छ, किनकि प्रारम्भ त एकै लक्षणले गर्ला नि। तर जसमा सब लक्षण भए त्यो सन्त। अरू कुरा भरत, एउटा कुरा अझ थपिदिन्छु भन्नुभयो। समदम नियम नीति नै डोलही। समको अर्थ हो आफ्ना मनमा इन्द्रियमा निग्रह। कुनै कारणले मन डोल्दछ भने त्यो कुरा बिग्रियो। फेरि दम भन्नाले बाहिरी दशौं इन्द्रियमाथि नियन्त्रण छ कि छैन? नियम शौच सन्तोष तपस्वाध्याय ईश्वर प्रणिधानानि यमादि यी सब यहाँ। अनि नियममा अर्को नियम यो पनि आयो, जो नियम हामीले बनाएका छौँ, नित्यप्रति पूजा गर्छु, नित्यप्रति स्नान गर्छु, नित्यप्रति मैले यो काम गर्छु, नित्यप्रति म स्वाध्याय गर्छु इत्यादि। जो पनि एक नियम बनाउनु भएको छ त्यो नियममा दृढवर्ती छ कि छैन? नीति नै डोलै। यो धर्मको नीति, यो समाजको आफ्नो नीति जसको डोलायमान हुँदैन। अब के हुन्छ? अब गए कहीँ 11 जना कहीँ साथीहरू गए, 10 जना दराह छन्, एकजना बाँकी रह्यो। अब उसलाई भन्यो, बाबु तपाईँ बढी नखानु, यति खानु, यसले के हुँदैन। देखायो, 10 जना दराह छ। अब उसले भन्यो, भाइ 10 जना खाँदैछन् त मैले के गर्नु, ठिकै छ, तर है याद राख्नु म बढी होइन, अरू दिन खाँदिनँ है, यति खान्छु भने। अब त्यसलाई स्वीकार गर्यो, त्यो डोल्यो, त्यो नीतिबाट विचलित भयो, अलिकति भए पनि, एकैछिनका लागि भए पनि। समदम नियम नीति नै डोलै। अर्को हाम्रा साथमा यस्ता साथीहरू हामीले धेरै भेट्यौँ होला। राम्ररी आदर गरेर बोल्नुभयो त आदरले बोल्नुभयो, अलिकति रिसाएर बोल्नुभयो त कठोर वचनमा तपाईँलाई तुरन्त प्रतिकार गरिदिने। त सन्तको लक्षण के हो? परसो वचन कबहु नै बोले। कठोर वचन, परसो वचन माने कठोर वचन कहिले पनि नबोल्ने। जति तपाईँले अपकार गरे पनि, जति नराम्रो गरे पनि कठोर वचन नबोल्ने, यही त सन्त हो। ए सब लक्षण बसही जासुर, जाने हुतात सन्त सन्तत पुर। समदम नियम नीति नहीं डोलही, परुष वचन कब नहीं डोलही। निन्दा स्तुति उभय सम, ममता मम पद कंज। ते सज्जन मम पुञ्ज। निन्दा स्तुति उभय सम, निन्दा र स्तुतिमा उभय रहने। कहीँ गयो हामीले सामान्य व्यक्ति छ, उसको स्तुति गर्यौँ त खुब खुस भइदियो। अरे ढोङ्गी रहेछस् त बारम्बार यस्तो गर्छस् उस्तो गर्छस् भनेर हामीले भनिदियौँ भने क्रोधी भइहाल्छ। तर सन्त के हुन्छ? निन्दा गरे पनि, प्रार्थना गरे पनि, स्तुति गरे पनि ठिकै छ भन्ने हो। समभाव राख्नेवाला, उभय सम, निन्दा र स्तुतिमा जो सम रहोस्। ममता मम पद कञ्ज, मेरा चरण कमलमा प्रेम रहोस्। ममता मम पद कञ्ज, कञ्ज भने कमल, पद भने चरण कमलमा मेरा प्रेम रहोस्। यस प्रकारका जो सज्जन छन्, जो सन्त छन्, सन्तलाई सज्जन भन्यो है। ते सज्जन मम प्राण प्रिय, यस्ता सन्त मेरा लागि प्राण प्रिय हुन्। कस्ता हुन् यी? गुण मन्दिर, गुणका खजाना, सुखका पुञ्ज, पुञ्ज भने समूह, सुखले भरिएका गुणका खानी यस्ता सन्त मलाई प्रिय छन्। यहाँसम्म सन्तका लक्षण बताइए। त यी सन्तहरूका लक्षण यहाँ बताउनु भयो। यस्ता सज्जन मेरा प्राण प्रिय छन्। यहाँसम्म सन्तको कुरा बताइयो। अब असन्तका कुरा सुन्नु हो। निन्दा स्तुति उभय सम, ममता मम पद कञ्ज, ते सज्जन मम प्राण प्रिय, गुण मन्दिर सुख पुञ्ज। सुनहु असन्तन केर स्वभाव, भूलेहु संगति करिय न काऊ, तिन कर संग सदा दुखदाई, जिमि कपिलई घालई हराए। अब भगवान श्री रामले असन्तका लक्षण यहाँ बताउँदै हुनुहुन्छ। सुनहु असन्तन केर स्वभाव, केरका स्वभाव, उसको चरित्र व्यवहार, त्यही त स्वभाव हो। दुष्ट व्यक्ति कोही छ भनेपछि जान्नुहुन्छ यो व्यक्ति त्यति राम्रो होइन, जीवनभर त्यसको सङ्गति नगर्नुहोस्, त्यतापट्टि जाँदै नजानुहोस्, सकभर टाढै रहनुहोस्, कहीँ भेटिन्छ नमस्ते गरेर आफ्नो किनारा हुनुहोस्। त्यसले नमस्ते गरेन बरु आफै नमस्ते गर्नुहोस्, आफू किनारा हुनुहोस्। सज्जनलाई नमस्ते प्रणाम नगरे पनि त्यति फरक पर्दैन, तर दुष्टलाई पहिले प्रणाम गर्नुपर्छ। उसले झन् ज्यादा दुष्ट्याइ देखाउँदैन, अरे यसले नमस्ते गर्छ, यसलाई के गर्ने, छोड। सुनहु असन्तन के र स्वभाव, तब असन्तका स्वभाव कस्ता हुन्छन् यो सुन्नु हो। तब यहाँ भगवान भन्दै हुनुहुन्छ दुष्ट व्यक्ति जो भए पनि भूले हु सङ्गति करिय न काउ, दुष्ट व्यक्तिका साथमा उठबस कहिले पनि नगर्नु हो। अब यस्तो सम्झनुहोस्, कोही दुष्ट व्यक्ति छ, एकदमै चोरी चकारी डाकामा हिँडिरहनेवाला व्यक्ति छ भने एकछिनका लागि त्यो व्यक्ति पनि जाँदैछ, संयोगले तपाईँ पनि त्यही बाटो हिँड्दै हुनुहुन्छ, अनि यहाँदेखि त्यहाँसम्मको बाटो तपाईँको र उसको सँगै भयो, हिँड्दै जानुभएको छ, परिचित छ, बोल्दै जानुभयो। बाहिर देख्नेवालाले के सम्झने भयो, त्यो चोर फटा डाका त्यो पनि त्यस्तै रहेछ, उसैको साथमा छ। अब यस्तै कुनै दुष्टमा या कोही व्यभिचारिणी स्त्री छ अनि उसका साथमा कोही सन्त पतिव्रता नारी भए पनि शङ्काको घेरामा आउँछ। यो पनि यस्तै हो कि। त्यसैले कहिले पनि दुष्ट व्यक्ति छ भने बरु नमस्ते आफै गर्नुहोस्, आफ्नो बाटो अलग दिनुहोस्। भुलेहु सङ्गति करिय न काहु, भुलेर पनि सङ्गति नगर्नु भनेको छ, यानि कि सजग रहनु। किन भनेपछि दुष्ट व्यक्तिका साथमा कहिले सुख प्राप्त हुँदैन। तिनकर सङ्ग सदा दुःखदाई, दुष्टको साथ लिनुभयो, दिनुभयो, रहनुभयो भने त्यो दुःख दिनेवाला नै होला, दुःखै दिन्छ। त्यसैले दुष्टको साथ नदिनु हो। एउटा सिधा सादा गाई थियो, कपिला गाई भन्छौँ है। ब्रजतिर, मथुरातिर या उतातिर भारततिर एउटा गाई पाइन्छ। त्यहाँको लोकल भाषामा कहीँ हरियाई पनि भन्छ या अर्को कुनै गाई, बदमास गाई भन्नुहोस्। त्यो गाईका सिंह हल्लिन्छन्, हल्लिएका हुन्छन् है, सिंह हल्लिनेवाला। अनि त्यो आफू बदमास हुन्छ, जसलाई पनि आवत जावत गर्नेवालालाई हान्ने अनि रिसालो प्रवृत्तिको। आफूले अर्काको खेतमा जानु छ भने सिधा सादा गाईलाई पनि लिएर जाने, अनि उसलाई बाटोमा राख्ने, आफू भित्रभित्रै चरेर जाने, उता खुब चरेर जाने, अनि आफू एकातिरबाट निस्केर बाहिर जाने। मालिकले देख्छ पुरा खेत त यसले चरेको रहेछ, डन्डा बर्साउँछ कोमा, कपिला गाईमा, सिधा सादा गाईमा। उसको सङ्गतिले कहिले अर्काको खेतभित्र नजानेवाला गाई पनि गयो। पहिले ऊ गयो, त्यो दुष्ट गाई गयो, पछि पछि उसलाई पनि लगेर गयो। अनि आफू त अर्को बाटो फुत्किहाल्यो, उसलाई त अनेक बाटा थाहा भयो। तब यहाँनिर तुलसीदासजी भन्नुहुन्छ, जसरी दुष्ट गाईले कपिलालाई दुःख दिन्छ, त्यस्तै दुष्ट व्यक्तिले सज्जनलाई पनि दुःख दिन्छ। जिमी कपिलही, जिमी जसरी कपिलही कपिला गाईलाई घालै हराई, हराई भन्ने यो एकदमै दुष्ट गाई जो छ, चोर गाई भन्नुहोस्, यसले जो दुष्ट गाईले जो दुःख दिन्छ, यस्तै दुष्ट व्यक्तिले सज्जनलाई दुःख दिन्छ। सुनहु असन्तन केर स्वभाव, भूलेहु संगति करियन काऊ। तिनकर संग सदा दुखदाई, जिमि कपिलहि घालई हर हाई। खलन हृदयति ताप विशेषी, जरही सदा पर संपत्ति देखी। जहाँ कहूँ निंदा सुनहि पराई, हरसहि मनहु परिनिधि पाई। खल माने दुष्ट, खलन दुष्टको, दुष्ट व्यक्तिको, सन्तका विपरीत व्यक्तिको हृदय अति ताप विशेष, त्यसको हृदय हमेशा जलेको, डाह उत्पन्न हुन्छ त्यसका हृदय। आफू त्यत्तिकै रहेको छ, पुरुषार्थी त त्यो हुने कुरै भएन। अनि अर्काले कसैले पुरुषार्थ गरेर मेहनत गरेर सम्पत्ति कमाएको छ, त्यसका साथमा डाह गर्नेवाला काम त्यसले गर्छ। पहिलो लक्षण त यो भयो।
अर्काको सुख सम्पत्ति देखेर डाह गर्ने, जरही सदा, जरही डाह गरेको हुन्छ, जलेको हुन्छ। पर सम्पत्ति देखी, अर्काको सम्पत्ति देख्ने बित्तिकै डाह गर्नेवाला हुन्छ। जहाँ कहूँ निन्दा सुनही पराई, हरसही मनहु परिनिधि पाई। अझ गाउँघरमा बजारमा भनौँ, कहीँनिर दुईजना कुरा गरिरहेका छन्, व्यापारीहरू वा अरू अरू पसलका बाहिर आएको देखेपछि तेस्रो चौथो व्यक्ति जो पसलमा बसेको छ ऊ पनि दोक्रेर आइहाल्छ। के भन्छ भने, के कुरा गर्दैछौ, भन भन, मलाई पनि बताऊ बताऊ। अब सामान्य कुरा भए त ठिकै हो, अरे उसले यस्तो गर्यो, उसले यस्तो गर्यो, फलाना ठाउँमा यो गर्यो, अरे होइन सुरुदेखि बताऊ न मलाई पनि, यो बीचको कुरा भएन, सुरुदेखि बताऊ। त जहाँ कहीँ निन्दाको कुरा सुन्यो, ऊ बदमास, उसले यस्तो गर्यो इत्यादि इत्यादि। जहाँ कहूँ निन्दा सुनही पराई, यदि निन्दाका कुरा सुन्यो, कसको पराई, अर्काका निन्दाको कुरा, आफ्नो निन्दा त सुन्ने भएन। फेरि त्यस्ता व्यक्तिले सामान्य निन्दा किन गर्नु? जहाँ कहूँ, जहाँ कहीँ पनि निन्दा सुनही पराई, अन्यको निन्दा गरेको सुन्दछ, हरसही, बडा खुसी हुन्छ। अर्काको निन्दा गरेको कुरा सुन्न पाए बडा खुसी हुन्छ। मनहु परिनिधि पाई, मनबाट प्रसन्न हुन्छ। यस्तो उसलाई लाग्छ आज त मैले ठुलै सम्पत्ति पाएँ। अझ त्यसपछि के गर्छ थाहा छ? पहिले त उसले आफूले त्यो निन्दावाला कुरालाई बुझ्छ, अर्काबाट सुन्यो, कुरा बुझ्यो, अनि त्यसपछि योलाई उसलाई त्यसलाई सबलाई त्यसका बारेमा प्रचार गर्ने भयो। अरे यो सुने यो सुने, ऊ त यस्तो दुई कुरा थपेर त्यसमा। त यो के का लक्षण हुन्? असन्तका लक्षण हुन्। खलन हृदय ते ताप विशेषे, जरही सदा पर सम्पत्ति देखी, जहाँ कहूँ निन्दा सुनही पराए, हर सही मन हो परिनिधि पाई। ॐ द्यौ शान्तिरन्तरिक्षगुं शान्ति, पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ॐ नमन। यहाँहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्दछु। हजुरहरूको दिन शुभ रहोस्। प्रणाम।